भक्तपुर काण्ड कालो दिनको रूपमा आयोजना गरी मनाउँदै गरेको यस कार्यक्रमका सभाध्यक्ष सृजना स्याजोज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष वरिष्ठ राजनीतिज्ञ श्रद्धेय नारायणमान बिजुक्छेज्यू, मौसमा आसीन बागमती प्रदेशका सांसद सुरेन्द्रराज गोसाईज्यू, अग्रज आदरणीय व्यक्तित्व चन्द्रबहादुर उलक, लक्ष्मण सर लगायत सम्पूर्ण मञ्चमा आसीन अतिथिगण र यहाँ उपस्थित अग्रज कार्यकर्ता दिदी बहिनीहरू सम्पूर्णमा नमस्कार। हुन त आज हामी 36 वर्षमा पुगिसकेका छौँ। 2045 सालको काण्डको संस्मरण हरेक वर्ष हरेक नयाँ नयाँ कुराहरू उठाउँदै हामी अगाडि बढिरहेका छौँ र भक्तपुरमा 2045 साल भाद्र 5 गते भएको भूकम्पले क्षतिग्रस्त हुँदा हाम्रा जनप्रतिनिधिहरू, कार्यकर्ताहरू, समाजसेवीहरू, युवा, किसान, मजदुरहरूले त्यो क्षतिग्रस्त भएको ठाउँमा पार्टीको निर्देशन अनुसार हामी सबै क्षतिग्रस्त घरहरू, बाटोहरू, पौवापातीहरूलाई पन्छाउने कामहरूमा हामी सरिक रह्यौँ र जनताको सेवामा पार्टीको निर्देशन अनुसारै हामीले लागिरह्यौँ। तर त्यति बेला म आफू पनि जनप्रतिनिधिको हैसियतले आफ्नो वडामा दुःखमा रहेका व्यक्तिहरूलाई साथ दिने र हौसला दिने काममा सरिक भएरै रह्यौँ। लेनिनवादी सिद्धान्त अनुसार नेपाल मजदुर किसान सङ्गठनले कानुनी र गैर कानुनी सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्छ र जनताको सेवा गर्नको लागि, जनताको सुख दुःखमा साथ दिनको लागि काम गर्दै अगाडि बढ्नुपर्छ र प्रतिक्रियावादीभन्दा प्रतिक्रियावादी सङ्घ संस्थामा समेत घुसेर हामीले देश र जनताको सेवा गर्नुपर्छ भावनाका साथ हाम्रा अग्रज कार्यकर्ता र नेताहरूले भक्तपुरमा विभिन्न गतिविधिहरू गर्दै आएको कुराहरू सामन्तहरूलाई, पञ्चहरूलाई, शोषकहरूलाई पचिएन र उनीहरूले राष्ट्रिय स्तरमै षड्यन्त्र रचिन खोजियो र 2045 भाद्र 9 को 9मा नेमोकिपालाई नै समूल नष्ट गर्ने उद्देश्यका साथ उनीहरूले भाद्र 9 को षड्यन्त्र रचियो र त्यसमा हाम्रा सयौँ कार्यकर्ताहरू, जनप्रतिनिधिहरू, सर्वसाधारणहरूलाई घरपकड गर्ने, धेरै साथीहरूलाई भूमिगत बस्नुपर्ने र भूमिगत बस्दा पनि विभिन्न किसिमबाट यातनाहरू दिने र अनि यो बाहिर रहेका हाम्रा दिदीबहिनीहरूले यातना भोगेका र हाम्रा अग्रज कार्यकर्ताहरूले भोगेका यातनाहरू सम्बन्धी हामी पूर्ववक्ता मित्रहरूले पनि धेरै कुराहरू गरिसकेको छ। त्यसैले भूमिगतको जुन तौर तरिका र जसरी हामीले भूमिगत जीवन बिताउनु पर्ने र त्यसमा कसरी रहनु पर्ने भन्ने कुरा हामीसँग त्यो जुन तरिकाहरू हो त्यसको अभावको कारणले गर्दा भाद्र 23 गते म लगायत हामी एकै ठाउँमा बसेका चारजना साथीहरू पक्रिए र हामी हनुमानघाटमा हनुमान ढोकामा लगियो र यसरी हामी जेल जीवनको यात्रा सुरु भयो। र त्यति बेला हामी जेलमा अथवा अहिले कस्टडीमा जाँदाखेरि हामीलाई एउटा भेडा बाख्रालाई जसरी बाँडेर लग्ने हो त्यसरी त्यो यातना सही त्यहाँबाटै हामीलाई त्यहाँसम्म पुर्याइयो। र अनि त्यहाँ गएर हामीलाई केरकार शाखामा लगियो। त्यहाँ बिना पोसाकका वर्दीधारी प्रहरीहरूले हामीलाई अमानवीय किसिमको यातनाहरू दियो, जसरी यहाँ अरू साथीहरूले व्यक्त गरिएको छ। र त्यस्तै अब त्यहाँ यातना दिँदै गर्दा उनीहरूले यो नियमकिपाले अथवा त्यति बेलाको नियमकिसनले गरेको हो कि होइन, त्यहाँ को को छ, तिमी आफू संलग्न छ कि छैन, हरेक यावत यो श्रृङ्खलाबद्ध तरिकाबाट प्रश्नहरू गर्दै हामीलाई यातना दिने कामहरू गर्न थालियो। तर त्यसमा हाम्रो पार्टीले व्यक्ति हत्याको विरोध पहिले स्थापना कालदेखि नै गर्दै आएको हो। हाम्रो पार्टीले कहिले पनि व्यक्ति हत्या गर्ने सिद्धान्त अपनाएको छैन, गरेको छैन भन्ने कुरा हामीले अगाडि सार्यौँ। र मैले जति पत्र पत्रिकामा आएको त्यही कुराहरू मात्र मलाई थाहा छ, अन्य कुराहरू मलाई थाहा छैन भन्ने कुराहरू गर्दै जाँदा यसलाई नसक्ने रहेछ, यो विद्यार्थी त खतराकै रहेछ भन्ने कुरा जस्तै सोचेर विभिन्न यातनाहरू सुरु गरियो। त्यो दिनमा केही दिनभरि त्यसको यातनाहरू सुरु गरिसकेपछि अनि पछि हामीलाई तल कोठामा ल्याइयो। त्यति बेला दाईहरू पनि भेट भइयो, धेरै दाईहरू त्यहाँ चाहिँ आइसक्नु भएको रहेछ त्यहाँ कोठाहरूमा। र त्यहाँ जति यातनाहरू हामीले सह्यौँ भोग्यौँ, त्यहाँ दाईहरूको मुख देखिसकेपछि त्यो यातना र त्यो दुखाइलाई मैले बिर्सिएको जस्तो अनुभव गरेँ। र त्यहाँभित्र पसिसकेपछिको घटना यसो हेर्छु, कोठाभित्र प्रत्येक साथीहरूलाई अलग अलग राखिएको थियो। त्यहाँ यसो हेर्छु, रगतको टाटाहरू, रगतका छिट्टाहरू सबै भित्ता भित्तामा रहेको देखेँ। मैले त्यहाँ मनमा नै सोचेँ, अब राति आएर यहाँ पनि यातना दिने नै होला नि त, यो रगतको टाटा त यस्तै होला नि भन्ने मैले सोचेँ, मनमा नै सोचेर रहेँ। अनि त्यहाँ पहिले विभिन्न अपराधमा ल्याइरहेका व्यक्तिहरू पनि त्यहाँ थिए, 4-5 जना। अनि उनीहरूसँग जिज्ञासा राखेँ, यो के हो भनेर। होइन दाइ, यो त हामी अस्तिदेखि यहाँको उड्डुसहरू मार्दै हामीले मारेर बसेको, कहिले मेनबत्तीले त्यसलाई चाहिँ पोल्ने, कहीँ अब जुत्ताले यसरी पेल्ने, कहिले चाहिँ थिच्ने, अनि कहिलेकाहीँ हाम्रो हातले नै यसरी थिचेर यो रगतको टाटाहरू त्यस्तो हो भन्ने कुराले ए यस्तो रहेछ। र अनि त्यहाँ एउटा उडुसले पनि हामीलाई यातना गर्दो रहेछ। यो पनि एउटा यातनाको श्रृङ्खला जस्तै भयो। र त्यसपछि त्यो दिन हामी त्यहाँ रहेर त्यो दिनमा राति भइसकेपछि कुन बेला निराएँ मैले चालै पाएन, निराइसकेँ। अनि त्यही दिनमा दाइसँगै कोठामा बस्नुभएको रहेछ। दाइले बोलाउनु भयो, मलाई अहिले पनि याद छ। ए भाइ भनेर भन्दा मैले ल माथि त्यहाँ चाहिँ एउटा दबु जस्तै पहिला बनाइराखेको त्यो ठाउँमा माथि उक्लेँ। त्यति बेला दाइले तिमी अहिले के पढिराखेको भन्ने कुरा गर्नुभयो। म आइसी पढिराखेको। त्यसो भए अब हामी अध्ययन राम्रो गर्नुपर्छ, जेलमा गएर हामीले चाहिँ डिग्री गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले व्यक्त गरेको मलाई अहिले पनि झलझल्ती याद छ। अनि मैले सोचेँ, ए अब यो साँच्चीकै डिग्री गर्नुपर्छ भनेको हामीलाई तत्काल यो समस्या टुङ्गो नलाग्ने भन्ने कुरा हाम्रो दैले हामीलाई सङ्केत दिइसकेको भन्ने कुरा मैले सोचेँ। र त्यसपछि त्यही अब हामी सुत्यौँ। भोलिपल्ट फेरि सबेरै हाम्रो नाम लिएरै बोलाउनु आयो। भोलिपल्ट पहिलो दिनमा एउटा विद्यार्थीको हिसाबले मैले यातना पाएँ। दोस्रो दिनमा गइसकेपछि त्यहाँ त मलाई सबै कुराहरूको त्यहाँ बेलविस्तार भइसक्यो रहेछ त्यो दिनमा। अनि ए अपशब्द बोल्दै तिमी त निर्विरोध वडा अध्यक्ष रहेछ, तिमी त खाँटी रोहितको कार्यकर्तै रहेछ, तिमीलाई त किन अब यातना सहन सक्दैन र भन्दै अझै त्यसरी विभिन्न किसिमबाट यातनाहरू सुरु गरियो। र तिम्रो वडामा त सानो बच्चा पनि तिम्रो विरोधी हुँदैन होइन, किनभने तिमी त निर्विरोध वडा अध्यक्ष भन्ने जस्ता कुराहरू अगाडि सार्दै फेरि यातनाहरू सुरु गर्न थालियो। र अनि उनीहरूले लेखिराखेको जुन कागज छ त्यसमा सही गर भने, अनि त्यो सही गर्नलाई मैले पढ्न पाउनुपर्छ, हेर्न पाउनुपर्छ भन्ने, ए अझै पुगेको छैन यो, यसलाई भन्ने त्यस्ता शब्दहरू प्रयोग गर्दै फेरि यातना सुरु गर्न थालियो। र त्यति बेला फेरि अब मैले नगरिकन बस्दा जबरजस्ती हात समाई समाई उनीहरूले सही गरायो। त्यसमा के लेखेको छ भन्ने कुरा समेत हामीलाई हेर्न दिइएन। यसरी हाम्रो कस्टडीको जीवनमा मैले अनुभव गरेँ। र त्यो कस्टडीमा प्रत्येक दिनमा अब त्यहाँ हामी 20-25 दिनसम्म, 20-22 दिनसम्म त्यहाँ रहेँ। हरेक दिनमा एक एकजना सुत्ने बेलातिर त्यहाँ हाम्रो एकजना बन्दी जस्तै गरेर त्यहाँको गुप्तचर राख्दो रहेछ। अनि त्यो दिनमा हामी कोही सुत्दाखेरि बरबराउने, अब केही कुरा ठुट्न सक्छौ कि भन्ने कुरा जसो सोचेर हामीसँग नजिक भएर कुरा गर्न खोज्छ। र मैले पहिले पनि हामी विद्यार्थी कालमै एक दुई पटक त हामी कस्टडीमा पुगिसकेकै हो, त्यही हिसाबले त्यस्ता अनुभवहरू हामीसँग पहिले नै छ। त्यति बेला पनि हामीले कुरा सम्झिराखेको, हामीलाई पढिराखेको, सम्झाइराखेको भएर मैले चाहिँ जे जे कुराहरू हो हामीले मिल्ने खालको जवाब दिन्थ्यौँ, गफसफ गर्थ्यौँ। तर हामीले उनीहरू फेरि बिहान उठ्ने बित्तिकै उसलाई चाहिँ माथि लग्दो रहेछ। हामीले के गर्छ, के बोल्छ, कस्तो गर्छ भन्ने कुरा सोध्ने हिसाबले नै त्यहाँ राखेको भन्ने कुरा महसुस गरेँ। त्यसकारण कस्टडीमा हामीलाई विभिन्न किसिमका त यातना दिनुको साथसाथै हामीसँग केही कुराहरू ठुट्ने काम पनि गर्दो रहेछ भन्ने कुरा थाहा पाएँ। त्यसपछि हामीलाई म्याद थप्ने, शनिबारको दिनमा सर्जरी गर्ने, थुनचेक गर्ने हरेक यावत कुराहरू पूर्ववक्ता मित्रहरूले यहाँ अवगत गरिसक्नु भएको छ। त्यसपछि त्यो बस थुनचेक गरिसकेपछि 20-22 दिनपछि मलाई भद्रगोल जेलमा चलान गरियो। र अब मलाई विषय दिएको छ जेल जीवनमा आफूले भएका कुराहरू भन्ने। मैले संक्षेपमा मात्र बुढागत रूपमा अब जेल जीवनमा मैले भोगेका कुराहरू र मैले अनुभव गरेका कुराहरू मैले बुढागत रूपमा यहाँहरू समक्ष राख्न प्रयास गर्दछु। अब जेलमा पुग्दाखेरि मभन्दा अगाडि नै कति आदरणीय दाईहरू त्यहाँ पुगिसकेको र हामी कोही भद्रगोल जेलमा, कोही सेन्ट्रल जेलमा, र म भद्रगोल जेलमा पुगेँ। त्यहाँ पुग्दाखेरि हामीले त्यति बेला 13 क सर्वस्व सहित जन्म कैद भन्ने, अब हामी कानुनको विद्यार्थी परेनौँ, सर्वस्व 13 क भनेको के भनेर सोधे, सर्वस्व सहित जन्म कैद। कसैलाई 17 ख भन्यो 10 वर्षको जेल सजाय, कसैलाई सासु सार्वजनिक मुढामा भन्ने कुराहरू भयो। त्यहाँ हामी 13 जना हाम्रो साथीहरू त्यहाँ भद्रगोल जेलमा बस्यौँ। र त्यति बेला त्यहाँ सुरुमा हामीलाई जेलभित्रका अधिकांश त्यहाँको कैदीहरूले राजबन्दीको रूपमा उनीहरूले व्यवहार गर्न चाहेन। हामीलाई ज्यान केसकै ज्यान मारा नै भन्ने जस्तो त्यहाँ चाहिँ प्रचारको रूपमा भइरहेको मैले महसुस गरेँ, पाएँ। र कति त्यहाँ राजनीतिक बन्दीहरूले भने समेत हामीलाई राजबन्दीको रूपमा लिने र राजबन्दीको दृष्टिले हेर्ने सोच बनाएको थिएन त्यति बेला। जब हामी 2-4 दिन त्यहाँ बस्दै बहस गर्दै हाम्रो विषय सम्बन्धी, हामीलाई षड्यन्त्र गरिएको सम्बन्धी कुराहरू त्यहाँ अगाडि सार्दै विभिन्न पत्रिकाहरूको विभिन्न कुराहरू हामी अगाडि सार्दै गइसकेपछि बल्ल पछि ए भक्तपुर काण्ड वास्तवमा नेपाल मजदुर किसान सङ्गठनलाई आमूल समूल नष्ट गर्ने हिसाबले नै यो षड्यन्त्र गरेको रहेछ। यो वास्तवमा उहाँहरू राजबन्दी नै रहेछ भन्ने कुरा बिस्तारै बुझ्न थालियो र राजबन्दीको रूपमा हेर्ने सोच बनाइयो र गरियो। र त्यसपछि हामी विभिन्न सङ्घ सङ्गठनका राजनीतिक कार्यकर्ताहरू पनि त्यहाँ झापा गुटका बम काण्डका व्यक्तिहरू पनि त्यहाँ थिए। उनीहरूसँग हामी सम्पर्क गर्दै, उनीहरूसँग सरसल्लाह गर्ने, छलफल गर्ने, बहस गर्ने, अन्तर्क्रियाहरू गर्दै अब उहाँहरूसँग पनि हामीले केही ज्ञानहरू प्राप्त गर्ने र हाम्रा कुराहरू पनि सेयर गर्ने कामहरू गऱ्यौँ। र त्यहाँको पुस्तकालयबाट हामीले विभिन्न किताबहरू अध्ययन, अब हामी अब अग्रज दाईहरूले हामी अध्ययन गर्नुपर्छ, अध्ययनमा हामी जोड दिनुपर्छ, पठन संस्कृतिलाई हामी जोड दिनुपर्छ भन्ने त्यति बेला हामीलाई सिकाइराखेको अनुभवहरू छ। त्यसैले हामी सम्पूर्ण साथीहरूलाई आफ्नो रुचिअनुसारको किताबहरू अध्ययन गर्ने काम हामीले थाल्नुपर्छ, पुस्तकालय जानुपर्छ, पुस्तकालयमा हामीले किताबहरू लिएर अध्ययन गर्नुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढ्यौँ। र त्यहाँको किताबहरू अध्ययन गर्नुका साथसाथै हामी कतिपय साथीहरू त्यहाँ कोही सिएल पढ्ने, प्रमाणपत्र तह अध्ययन गरिरहेको, कोही ब्याचलर पढिरहेका साथीहरू र ती किताबहरू पनि अध्ययन गर्न थाल्यौँ। र कति त्यहाँ साथीहरू 8 कक्षा पास गरेर एसएलसी नदिएका साथीहरू पनि पाइयो, उनीहरूलाई पनि हामीले अध्ययन गरायौँ र त्यहाँ कति साथीहरूले एसएलसी पनि त्यहाँ उत्तीर्ण गर्न सफल भयो र कति साथीहरूले त्यहाँ प्रमाणपत्र तह उत्तीर्ण गर्न सफल भयो, कति साथीहरू ब्याचलरमा आफ्नो विषयमा अध्ययन गरी त्यहाँ चाहिँ उत्तीर्ण गर्न सफल भयो। यस हिसाबले राजनैतिक कार्यकर्ताहरूको लागि जेल जीवन एउटा विश्वविद्यालयको जीवन जस्तो मैले महसुस गरेँ र त्यहाँ हामीले धेरै कुराहरू अध्ययन गर्नुका साथसाथै व्यवहारिक ज्ञानहरू प्राप्त गर्ने अनि सैद्धान्तिक र शैक्षिक ज्ञानहरू प्राप्त गर्ने थलोको रूपमा मैले महसुस गरेँ र त्यस हिसाबले यो एक विश्वविद्यालयको रूपमा हामीले सोच्यौँ र विभिन्न मुद्दामा समय भोगेका त्यहाँको अर्को एउटा यो छुट्टै माहौलको रूपमा जुन विभिन्न किसिमबाट सजाय भोगिरहेका कैदीहरूलाई कैदीहरूले शासन गर्ने एउटा थलो रहेछ। त्यहाँ विभिन्न व्यक्तिहरूलाई चौकीदार, भाइ चौकीदार, नाइके, भाइनाके जस्ता पदवीहरू दिएर त्यहाँ सबै त्यहाँका जेलमा कैदी जीवन बिताइरहेकाहरूलाई शासन गराउने र त्यो जेलहरूको मातहतमा रहेर काम गर्ने रहेछ। र यसरी गराउँदाखेरि कतिपय ठाउँमा हाम्रा साथीहरू रहेको ठाउँमा उनीहरूलाई राखेर यो गुप्तचरको कामहरू गराउने काम पनि गर्थ्यो र त्यहाँ हरेक दिनमा त्यहाँ हामी के कुरा गर्छ र हामीले के गतिविधि गर्छ भन्ने कुरा त्यो जेलरहरूलाई रिपोर्टिङ गर्ने व्यक्तिहरू तयार गर्दो रहेछ। हामीले 2-4 दिन हामीले त्यस्तो कुराहरू अनुभव गर्न सकेनौँ। पछि हाम्रा साथीहरू र हामीले त्यो अनुभव गरिसकेपछि हामी यो व्यक्ति त्यस्तो खालको व्यक्ति हो, त्यस्तो व्यक्तिसँग हामीले छलफल गर्दा कुरा गर्दाखेरि सोचेर गर्नुपर्छ है, गोप्यतालाई भङ्ग नहुने किसिमबाट गर्नुपर्छ भन्ने कुरालाई सोचेर हामी छलफलमा लाग्यौँ र तिनीहरूलाई पनि हामीले आफ्नो व्यवहारहरू हामी राजनीतिक रूपमा सचेतना दिनुका साथसाथै व्यवहारिक राजनीतिहरू पनि गर्न थाल्यौँ। तिनीहरूलाई पनि केही रूपमा उनीहरूको साइकोलोजी बुझ्दै अगाडि बढ्यौँ र पछि बिस्तारै हामीले हाम्रो दिदीबहिनीहरूले कहिलेकाहीँ हामीलाई केही खाजा लिएर आउँछ, चाडपर्वमा केही खाजाहरू लिएर आउँछ, तिनीहरूलाई पनि हामीले बाँड्ने कामहरू गर्दै जाँदा उनीहरूको आत्मा हामीले आत्मीयता बढाउन हामी सफल भयौँ। र त्यस कारणले गर्दाखेरि उनीहरूले सर एकैपटक उनीहरूले अनुरोध गर्छ, हामी कहाँ यदि गोप्य तपाईँहरूलाई अप्ठ्यारो हुने खालको छ भने हाम्रो अगाडि कुरा नगर्नुहोस् है, किनभने मैले त्यहाँ आफ्नो धर्म निभाउनु पर्ने हुन्छ, तपाईँहरूलाई पनि अप्ठ्यारो मलाई पनि अप्ठ्यारो हुन्छ। म त यसरी तपाईँहरूले के कुरा गर्छ त्यो थाहा पाएर आउनु भनेर राखेको व्यक्ति हो, त्यसैले त्यस्तो नगर्नु है भन्ने कुरा उहाँहरूले हामीलाई अगाडि भन्नुभयो। र त्यही कुराहरू गर्दै अब हामी यहाँ पनि हामीलाई चाहिँ गुप्तचर राख्दो रहेछ, यसरी हुँदो रहेछ भन्ने कुरा हामीले सोच्यौँ, थाहा पायौँ। र अनि त्यहाँ झापा काण्डका यो जुन धर्मप्रसाद ढकाललाई मारेर जेल गएका यो व्यक्ति हत्या काण्डबाट आएका व्यक्तिहरू पनि, त्यहाँका नेताहरू कार्यकर्ताहरू पनि त्यहाँ रहेको र अनि उनीहरूसँग पनि हामीले विभिन्न किसिमको बहस छलफलहरू गर्दै जाँदाखेरि तपाईँहरू पनि त अब व्यक्ति हत्या गरेरै यहाँ जेलमा आएको हो नि भन्ने जस्तै गरेर हामीलाई उनीहरूकै ऱ्याङ्कमा राख्न खोज्थ्यो। त्यति बेला हामी सम्पूर्ण साथीहरूले हामी व्यक्ति हत्याको विरोधी हौँ, हामी कहिले पनि व्यक्ति हत्या गर्ने पक्षमा छैनौँ। यो हामीलाई चाहिँ यो पञ्चायती सरकारले नै षड्यन्त्र गरेर मारेर हामीलाई चाहिँ यो थोपर्न खोजेको मात्र हो। हामी व्यक्ति हत्या हामीले गरेका होइनौँ, हामी व्यक्ति हत्याको विरोधमा छौँ। हाम्रो आदरणीय नेतागणहरू त्यस्तो सिद्धान्तबाट पहिले नै विरोधी भएरै अगाडि बढेको र हाम्रो पार्टी अगाडि बढिराखेको हो। त्यसैले तपाईँहरूले त्यसरी हामीलाई आरोप लगाउन पाउँदैन, लान्छना लगाउन पाउँदैन भन्ने हामी बहस गर्थ्यौँ र त्यसपछि मात्र उनीहरूले त्यो कुराहरू हामीसँग गरेनौँ र हामी त्यसमा उनीहरूलाई हामी यो भक्तपुर काण्ड एउटा राज्य स्तरबाटै रचिएको भन्ने कुरा उनीहरूलाई अवगत गराउन हामी सक्षम भयौँ। त्यस्तै त्यति बेलासम्म त्यहाँ रामराजा सिंह समूहका बम काण्डका व्यक्तिहरू पनि त्यहाँ थिए 6 जना, र उनीहरूलाई त्यहाँका राजबन्दीहरूले उनीहरूलाई राजबन्दीको रूपमा स्वीकारेका थिएन। त्यति बेलासम्म झापा गुटका साथीहरूले हामीले बहस गर्दै उनीहरू पनि देश र जनताको सेवा गर्ने भावबाटै उनीहरूले त्यो गरेको हो, तर त्यो क्रियाकलाप उपयुक्त नहोला, तर उनीहरूले देश र जनताको सेवा भावबाट गरिएको हो। त्यसैले उनीहरू पनि एउटा राजबन्दीको रूपमा हेर्नुपर्छ, गर्नुपर्छ भन्ने कुरा हामीले तर्कहरू राख्यौँ र हामीले विभिन्न चाडपर्वहरू हुँदाखेरि त्यहाँ राजबन्दी भोज भने जसरी हामी परिवार परिवारहरूकोमा छिमेकीहरूमा हामी नाटाकुडामा भोजहरू चल्छ, त्यसरी नै त्यहाँ राजबन्दी भोज भन्ने हुँदो रहेछ। र त्यहाँ हामीले त्यसो भए अब हामी पहिलो अब राजबन्दी भोजमा उनीहरूलाई बोलाउने र हामी सँगै राखेर उनीहरू पनि राजबन्दी हो भन्ने कुरा व्यवहारिक रूपमा हामीले देखाउने भन्ने कुरा हामीले सोचेर त्यो काम गऱ्यौँ। त्यसमा पनि हामी सफल भयौँ र पछि ती झापाकाहरूले पनि बाध्य भएर उनीहरू पनि राजबन्दी हो भन्ने कुरा सोचेर उनले पनि उनीहरूलाई भोज बोलाउने, चियापान कार्यक्रम गराउने काममा पनि उनीहरू सरिक भयो। त्यसरी हामीले अग्रज नेतागण र कार्यकर्ताहरूकै राय सुझाव र सल्लाह अनुसार हामीले त्यस्ता व्यवहारिक राजनीति गर्नमा पनि हामी सफल हुँदै गयौँ र त्यसमा हामीले गरेका विभिन्न क्रियाकलापहरूमा हामी सरिक भयौँ र त्यहाँ सकेसम्म हामीले सबै राजबन्दीहरू र सबै कैदीहरूलाई जसले आफ्नो कमजोरी गरेर त्यहाँ बस्न आएको छ, हाम्रो राजनीतिक गतिविधि सम्बन्धी सैद्धान्तिक कुराहरू र हाम्रा पार्टीका गतिविधि सम्बन्धीका कुराहरूलाई हामीले प्रचारहरू गर्ने कामहरू त्यहाँ सक्दो हामीले गर्दै गयौँ। र हरेक दिनमा हाम्रो त्यहाँ बसेका हाम्रा 13 जना साथीहरूमध्ये सबै पार्टीगत रूपमा आबद्ध व्यक्तित्वहरू होइन, कोही समर्थकहरू पनि छन् त्यहाँ, कोही वर्गीय कमिटीमा रहेका व्यक्तिहरू पनि छन्, तर उनीहरूमा विचलन आउने अवस्थाहरू पनि कहिलेकाहीँ एडाकडा भएको हामीले महसुस गऱ्यौँ। र त्यसले हामी बिहान मर्निङ वाकको समयमा, बेलुका इभिनिङ वाकको समयमा हामी दुई दुईजना साथीहरू मिलेर हामी घुम्छौँ। त्यति बेला ती विद्यार्थी, ती हाम्रा किसान कार्यकर्ता र किसान अग्रजहरूलाई सम्झाउने, उत्साह दिने कामहरू र हाम्रो सङ्गठनको कुराहरू अगाडि सार्दै सङ्गठनमा हामी लागेनौँ, हामी त एक वडा अध्यक्ष अथवा विभिन्न पदमा रहेर राजनीतिक कार्यकर्ताको रूपमा हामी अगाडि आएको, तर तपाईँहरू त त्यो त्यसरी नहुँदा पनि हामी जेलमा यातना भोग्नुपर्ने अवस्था आयो। किन त भन्दाखेरि हामीलाई नसहनेहरू, किसानहरूलाई, मजदुरहरूलाई नसहने व्यक्तिहरू रहेछ, हुन्छ। त्यसैले हामी सङ्गठित हुनुपर्छ। हामी वैचारिक रूपमा, सैद्धान्तिक रूपमा हामी परिपक्व भएनौँ, सङ्गठित भएनौँ भन्ने हामीलाई यसरी यातनाहरू दिन खोज्छ। त्यसैले हामी सङ्गठित भएर अगाडि बढ्न सकियो र सङ्गठित रूपमा हामी अगाडि रहन सकियो भने हामीलाई केही हुँदैन। हामी केही समय हामीलाई चाहिँ दुःख होला, तर हाम्रो जित निश्चित हुन्छ र हामी धेरैवटा राख्नुपर्छ, हामीले अध्ययन गर्ने हरेक कुराहरूमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राख्दै हामी ती साथीहरूलाई सम्झाउने कामहरूमा पनि हामी सरिक भयौँ। अनि जेलमा प्रत्यक्ष अप्रत्यक्ष रूपबाट कति त्यहाँ भएका व्यक्तित्वहरू जुन धनीमानी व्यक्तिहरूका सन्तानहरू छोराछोरीहरू पनि हुन्छन् र तिनीहरूले त्यहाँका जेलरहरूलाई, त्यहाँका चौकीदार भाइ चौकीदारहरूलाई पैसाले हातमा पारेर आफ्नो स्वतन्त्रताहरू, आफ्नो सुविधाहरू भोग्ने कामहरू गरिरहेको हामीले पायौँ। तर हामीलाई ती व्यक्तिहरूलाई आफ्नै किसिमबाट माहौलमा सोच्ने, जस्तै कहिलेकाहीँ हामी हाम्रो ग्रुपमा अब कोही सङ्गीतको रुचि भएको सङ्गीत बजाएर बस्ने खालका, कोही अब गीत गाउने व्यक्तित्वहरू पनि रहेको, तर उनीहरूले बोलाउन आउँछ, ए हामी कहाँ पनि हाम्रो कोठामा आएर एकपल्ट गीत गाइदेऊ न भनेर, तर हामीले हुन्छ भन्ने, फेरि अर्को पटक आउँछ अनि सिधै हामीले ए तपाईँहरूले हामीलाई केही गरिरहेको छ र तपाईँको कोठा सुन्नुपर्छ, हाम्रो कोठामा आएर सुन्ने भन्ने कुरा गरिसके, ए उनीहरू त राजनीतिक व्यक्तित्वहरूमा त आफ्नो पन आफ्नै किसिमको हुँदो रहेछ भन्ने कुरा चाहिँ यसरी सोचेर गयो। त्यसमा पनि हामीले सफलताहरू हासिल गर्दै गयौँ। यसरी हामी अगाडि बढ्दै जाँदाखेरि त्यहाँ भएका हाम्रा साथीहरू आफ्नो रुचि अनुसारको विभिन्न किसिमको खेलहरू खेल्ने, जस्तै कसैले टेबल टेनिसहरू खेल्ने, भलिबल खेल्ने, ब्याडमिन्टन खेल्ने कामहरू हामी शारीरिक व्यायामहरू गर्ने काममा पनि हामी सरिक हुन्थ्यौँ। र कति त्यहीँ विभिन्न किसिमका प्रतियोगिताहरू हुन्छ, जस्तै वाद विवाद हुन्छ, निबन्ध प्रतियोगिताहरू हुन्छ, अनि हाजिर जवाफहरू हुन्छ। त्यस्तोमा पनि हाम्रा साथीहरू सरिक भएर लाग्यौँ र हाम्रो आफ्नो दिनचर्या गएको चालै नपाउने किसिमका हाम्रा क्रियाकलापहरू अगाडि बढाउँदै हामी अगाडि बढ्यौँ। र यसरी हामी जसरी अब भित्र रहेका हाम्रा साथीहरूले त्यहाँ सीमित घेरामा मात्र हामीले केही कामहरू गर्यौँ भने बाहिर रहेका साथीहरूले धेरै भोगेका र धेरै खटिएर काम गरेको कामहरू हामीले पायौँ। र त्यसैले सम्पूर्ण महिला दिदीबहिनीहरू र अग्रज कार्यकर्ताहरूले यस्तो समयमा जुन आफ्नो सिद्धान्तनिष्ठ भएर काममा अगाडि बढ्दै हाम्रो यो षड्यन्त्रलाई उन्ड्याउन सफल गर्न सहयोग गर्नुहुने सम्पूर्ण दिदीबहिनीलाई आभार व्यक्त गर्दछु र साथै सम्पूर्णमा आफ्नो भनाइलाई छोट्याउँदै अब यो काण्ड, यो षड्यन्त्र पहिलो पनि होइन, अन्तिम पनि होइन, यस्ता काण्डहरू फेरि फेरि आउन सक्छ। त्यसैले हामी त्यसको लागि सतर्कता रहन, त्यसको लागि हाम्रो कमजोरीहरू केलाउँदै अगाडि बढ्न सक्नको लागि हामी यो कार्यक्रमहरू गर्दैछौँ। आगामी दिनहरूमा पनि सङ्गठित भएरै अगाडि बढ्न सकुन् र अगाडि बढ्न लागि पर्न सकुन् भन्ने अपेक्षा राख्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।